हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले बच्चाहरूको लागि लिटोको एकदमै मजाको रेसिपी लिएर आएकी छु। यो सातुको रूपमा ठुलो मान्छेले खाँदा पनि हुन्छ, एकदमै हेल्दी कुरा छ र यसलाई चाहिने सामानहरू मैले सबै यहाँ रेडी गरेर राखेकी छु। चामल लिएकी छु मैले वाइल्ड राइस, यो चाहिँ ब्राउन राइस अथवा आफूसँग कुन चामल अभाइलेबल छ राख्न सकिन्छ। अनि मुरली मकै लिएँ मैले, मकै चाहिँ फुल नउठ्ने भयो भने एकदमै राम्रो हुन्छ। चना, भटमास अनि सेतो किनुवा लिएकी छु मैले, किनुवा जुन कलरको पनि जहाँ पनि पाइन्छ। ओट्स लिएँ मैले, ओट्सको सट्टा गहुँ पनि राख्न सकिन्छ। मुङ दाना र केराउ छ, सबै 100-100 ग्राम छ। नट्समा चाहिँ काजु 100 ग्राम, ओखर 50 ग्राम, बदाम 50 ग्राम र छोकडा 50 ग्राम छ। यो छोकडा चाहिँ कडा हुन्छ, काट्नलाई अलिकति गाह्रो हुन्छ। अनि यसलाई चाहिँ अब अलिकति हल्का तताएर काट्यो भने चाहिँ सजिलो हुन्छ। अब यो इन्ग्रिडियन्ट्सहरू सबैलाई भुट्नुपर्छ। मैले यहाँ चाहिँ कराईमा चाहिँ भुट्न सुरु गरेँ, किनुवाबाट सुरु गरेँ। किनुवालाई हल्का भुट्ने, धेरै रातो कालो बनाउनु हुँदैन। यत्तिको भएपछि चाहिँ रेडी भयो। मैले यहाँ ट्रेमा खन्याएँ। अनि त्यसरी नै हरेक सामानहरू चाहिँ भुट्ने। मैले ओट्स राखेँ, ओट्सलाई पनि धेरै रातो कालो नबनाउने, ठिक्क हल्का भुट्ने। यत्तिको भएपछि चाहिँ अब रेडी भयो। कलर थोरै हल्का चेन्ज भएपछि निकालिदिने। अनि अब गेडागुडीहरू चाहिँ अलिकति पाक्नुपर्छ होइन, निकालेर खाएर हेर्ने। मैले यहाँ मुङको दाना पनि राखेँ। अनि यिनीहरू चाहिँ अब कलर चेन्ज पनि हुन्छ, यसरी थाहा पनि हुन्छ हेर्दै पनि, नभए अलिकति टोक्ने, त्यति गरेर भुट्ने। हरेक सामान चाहिँ त्यसरी भुट्ने। अनि मैले अब भटमासलाई राखेर भुट्दैछु। अब भटमासलाई निकालेर अलिकति टोक्ने, टोकेपछि थाहा भइहाल्छ, अलिकति किटिक्क गरेपछि चाहिँ निकालिदिने। केराउ पनि त्यही हो, चना पनि त्यही हो। मैले चाहिँ हरेकलाई चाहिँ यसरी भुट्दै निकाल्दै गरेँ। अनि अब चामल भुट्दैछु। धेरै कालो पारेर भुट्नु हुँदैन, ठिक्कको बनाउने, ठिक्क पाकेको चाहिँ हुनुपर्छ, अनि तर नडढेको हुनुपर्छ। अनि काजुलाई पनि हल्का कलर चेन्ज भएपछि, रातो रातो भएपछि निकाल्ने। ओखर पनि त्यही हो, हल्का भुट्ने। अनि मैले बदाम राखेँ, बदामलाई पनि त्यसरी नै हल्का भुट्ने, यतिको अलिअलि कालो देखिएपछि निकालिदिने। अनि यो छोकडालाई चाहिँ यसरी अलिकति तातो तातो भइसकेपछि चाहिँ यो तात्तातैमा काट्यो भने चाहिँ गेडा निकाल्न सकिन्छ, टुक्रा पार्न सकिन्छ। मैले यहाँ टुक्रा पारेर पनि रेडी गरिसकेकी छु। अनि यस्तो टुक्रा पाऱ्यो भने चाहिँ पिन्नलाई सजिलो हुन्छ। अनि यहाँ सबै इन्ग्रिडियन्ट्सहरू मैले यहाँ राखिसकेँ, यो पाकेर रेडी छ सबै। अब यसलाई चाहिँ मैले एकै ठाउँमा राखेर अब पिस्नुपर्छ। अनि पिस्दा चाहिँ अब कुन चाहिँ मिक्सर ग्राइन्डर आफूसँग छ त्यसमा राखेर पिस्ने। मैले चाहिँ यो सानोमा राखेँ, यतिको अलिकति सुरुमा राख्ने अनि पिस्ने। र लिटो पिस्दा चाहिँ एकचोटि पिसेर हुँदैन, दुई तिनचोटि पिस्नुपर्छ। यो चाहिँ अलिक खस्रो खस्रो छ पहिलोचोटि पिसेको। अब यसलाई फेरि मैले अर्को जारमा राखेर, ठुलो जारमा अलि धेरै राखेर चाहिँ पिसेँ र यत्तिको भयो। अब यत्तिको भएपछि चाहिँ अब यसलाई चाहिँ हामीले चाल्नुपर्छ। अब मैले यहाँ चाल्नलाई रेडी गरिसकेँ। चाल्नु चाहिँ अब आफूसँग कस्तो छ, सकेसम्म मसिनो चाल्नुले चाल्नु भयो भने चाहिँ राम्रो हुन्छ। अनि यसरी एकचोटि चालेर हुँदैन, यो चाहिँ दुई तिनचोटि पटक पटक चाल्नुपर्छ। अनि यो चाल्दाखेरि चाहिँ यसरी खस्रो चाहिँ माथि आउँछ र मसिनो जति तल बस्छ। अनि यसलाई दुई तिन पटक चाल्ने र यो खस्रो जतिलाई चाहिँ मिसाएर सबै कलेक्ट गरेर फेरि पिस्नुपर्छ, दुई तिन पटक पिस्नुपर्छ। र यो सबै गरेर मैले चाहिँ रेडी गरिसकेँ, दुई तिन पटक चालेर होइन, तयार भइसक्यो। र यसलाई मैले सबै चाहिँ यहाँ बाउलमा उठाउँदैछु। अनि यो चाहिँ एकदम आफूले बनाएको एकदमै सफा हुन्छ, राम्रो हुन्छ, हेल्थी हुन्छ। अनि यो चाहिँ बच्चाले मात्रै होइन, ठुलो मान्छेले खाँदा पनि हुन्छ। एकदमै राम्रो रेसिपी छ यो। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो लिटो इन्जोय गर्नुहोला।